तुरुन्त जानकारी र खबरको लागि सर्लाही खबर युट्युब च्यानल हेर्नुहोला। सर्लाही खबरबाट युट्युब च्यानलबाट म तपाईँहरूलाई लाइभ प्रसारण देखाउनेछु, सब्सक्राइब गर्नुहोला। यो तपाईँहरूलाई देखाउँदैछु भिडियो, हेर्न सक्नुहुन्छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सर्लाही खबर युट्युब च्यानल। युट्युब च्यानल नयाँ नयाँ खबर र नयाँ नयाँ खबरको लागि जानकारीको लागि हजुरहरूले सब्सक्राइब गरिदिनु होला। सम्पूर्णलाई म आग्रह गरी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तपाईँहरूलाई म देखाउँदैछु हरिवन पूर्व लच्काको यो भिडियो। अहिले लकडाउनको तेस्रो दिन निकै भिडभाड कम रहेको छ र मानिसहरूको चलफल निकै कम रहेको छ, हेर्न सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ फाटफुट्ट चाहिँ इमर्जेन्सी बाइक अहिले बच्चा बिमारी लाँदैछ, हेर्न सक्नुहुन्छ। फाटफुट्ट इमर्जेन्सी बाइकहरू सबै बन्द रहेको छ। मैले तपाईँहरूलाई जानकारी मेरो घर अगाडिबाट दिँदैछु। यहाँ मेरो घर नजिक भएकोले म पनि यताउता हिँडेको छैन र लकडाउनको पालना मैले पनि गरेको छु। आफ्नै घर साइडबाट यो तपाईँहरूलाई रोड साइडबाट म तपाईँहरूलाई भिडियो देखाउँदैछु र हजुरहरूलाई एकदम आग्रह गर्दछु कि लकडाउनको पालना गर्नुहोला। सरकारले हाम्रै लागि गरेको हो, हामीले यो कुरा बुझ्न पर्छ भन्न चाहन्छु। विश्वमा फैलेको यो कोरोना भाइरसले गरेर कतिपय मानिसहरूको ज्यान गइसकेको अवस्था छ। यसलाई एकदम हामीले गम्भीरपूर्वक लिनपर्छ र हामीले यसलाई सकभर घरमा बसेर एकदम सहायता गर्नुपर्छ जस्तो लाग्यो यो कोरोना भाइरससँग लड्नको लागि। र जोजीको सर्लाही खबर पनि छ, हजुरहरूले लाइक पेज हरेक खबरहरूमा हालिरहन्छु हजुरहरूलाई। र अहिले मैले मेरो सर्लाही खबर युट्युब च्यानल जति पनि अब खबर हेर्नुहुन्छ, अब मेरो हरिवनको गतिविधिको बारेमा सर्लाही खबर युट्युब च्यानलमै म राख्छु, त्यसैले हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्दै हजुरहरूसँग बिदा चाहन्छु। लकडाउनको तेस्रो दिनको भिडियो देखाई म फेरि अब कुनै पनि जानकारी आयो भने हजुरहरूलाई देखाउने भन्दै बाचा गर्दै हजुरहरूसँग छुट्छु। नमस्ते। एकदम हजुरहरू पनि ध्यानपूर्वक बस्दै बस्नुहोला भन्न चाहन्छु। हस् त नमस्ते, म घर गएँ।